यो गलातीको किताब जो 6 अध्यायलाई आज हाम्रो अध्ययनमा चाहिँ यहाँनिर यस्तो महत्त्वपूर्ण कुरा छ कि एउटा आत्मिक मान्छे मण्डलीमा भएकोले चाहिँ कस्तो व्यवहार गर्नुपर्छ, हँ? अनि कतिचोटि हामीले चाहिँ सोच्ने गर्छौँ, म चाहिँ एकदमै आत्मिक छु, म चाहिँ अलिकति धेरै म जानेको छु भनेर हाम्रोमा कतिचोटि एउटा सेल्फ कन्फिडेन्ट हुन्छ अथवा हामी आफैलाई चाहिँ एकदमै कन्फिडेन्ट सम्झिरहेको हुन्छौँ। र अनि मान्छेको यो स्वभाव हो कि आफू चाहिँ जहिले पनि कन्फिडेन्ट हुने। र मान्छे अहिले संसारमा कसरी गरी खाइरहेको छ भन्दाखेरि एउटा स्वभावले नै अब हेर्दाखेरि चाहिँ मान्छे चाहिँ आफै चाहिँ कन्फिडेन्ट छ, म चाहिँ सक्छु, हो, म चाहिँ जान्दछु भन्ने हुन्छ र हरेक मान्छेकोमा त्यो हुन्छ र मान्छेले गरी पनि खान्छ। तर अब परमेश्वरको घरमा कतिचोटि त्यस्तो सोच्नु त्यो मान्छेको त्यो चाहिँ एउटा नठिक कुरा पनि हुनसक्छ। अनि यहाँनिर जो चाहिँ एउटा भाइ अथवा कोही पक्राउ खायो गल्ती गरेको खण्डमा भनेदेखि तिमीहरू आत्मिक चाहिँ भनेर भनेको छ। Restore such an one in the spirit of meekness. हो, यहाँनिर भनिएको छैन यस्तो गल्ती गर्दा अथवा त्यस्तो अपराध गर्दा अथवा यस्तो प्रकारको गल्तीमा पक्रिँदा भनेको छैन, तर गल्ती गर्यो भने उसलाई चाहिँ कसरी गरिन्छ आत्मिक दाजुभाइहरूले अथवा अरू दाजुभाइहरूले भन्दा चाहिँ के भनेको छ भने restore an one in the spirit of meekness भनेको छ। एकदमै नम्रताको आत्मामा चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो? पुनर्निर्माण गर्नुपर्छ अरे। हो? कोही भत्केर जाँदैछ, कोही बिग्रेर जाँदैछ, कोही नाश भएर जाँदैछ भने उसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकदमै नम्रताको साथमा चाहिँ उसलाई के गर्नु पर्यो? पुनर्निर्माण गर्नु पर्यो। उसलाई फेरि सङ्गतिमा ल्याउनु पर्यो। ऊ जो जहाँबाट ऊ लडेको छ उठाउनु पर्यो। प्रभु यीशु ख्रीष्टले पत्रुस त्यो आँधी र तोफान हावा हुन्डरीको बिचमा पत्रुस पानीमाथि हिँडिरहेको अवस्थामा त्यहाँनिर पत्रुस के भयो भन्दाखेरि लड्नु थाल्यो। किन भन्दाखेरि किनभने उसले प्रभुलाई हेरेन नि त। अनि मान्छे चाहिँ कति बेला लड्छ भन्दाखेरि जब हाम्रो आँखा अरूतिर जान्छ, अरू परिस्थिति र अवस्थातिर हामी घुमाउँछौँ, त्यति बेला चाहिँ के हुन्छ? त्यति बेला चाहिँ हामी डुब्छौँ, लड्छौँ, खत्तम हुन्छौँ, नाश हुन्छौँ, होइन? अनि त्यो अवस्थामा हामीलाई साथ दिनु लागि चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, जो चाहिँ व्यक्ति प्रभु यीशु ख्रीष्ट। कहिले उहाँलाई डुब्नु दिनुहुन्न, हामीले उहाँलाई पुकार्नु पर्दछ, होइन? अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि आत्मिकहरूले चाहिँ त्यस्ताहरूलाई नम्रताको आत्मामा रेस्टोर गर अथवा उसलाई सङ्गतिमा ल्याऊ भनेको यो हो। अनि considering thyself lest thou be tempted. हो? त्यति बेला अब उसले त गल्ती गरे, तर त्यति बेला मै पनि गल्ती गर्ने सम्भव हुन्छ। हो? के भनेर लेखेको छ नेपालीमा?
दुईमा एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। दुई त यो हो।
होइन, एकै
एकको अन्तिममा रहेछ, सरी।
एकै अन्तिममा।
एक अन्तिममा। तिमीहरूले नै नम्रपूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ।
आफ्नो पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। हो, उसले गल्ती गरे, चाल उसले गल्ती गर्ने, म पनि उसलाई यस्तो गर्छु, उसले त यो गल्ती उसले मानेन भनेदेखि उसलाई पनि म यस्तो प्रकारले गर्छु भनेर अब के हुन्छ? आत्मिक मान्छे के हुन्छ अरे त्यति बेला? ऊ परीक्षामा पर्छ अरे। हो? अनि ऊ पनि त्यति बेला के हुन्छ? ऊ पनि लड्छ, गिर्छ र त्यहाँनिर के हुन्छ? दाजुभाइहरूको बिचमा एकदमै फाटो हुन्छ, एकदमै त्यहाँनिर तितो हुन्छ, एकदमै नमिठो हुन्छ, हो? अमिलता हुन्छ, त्यहाँनिर शान्ति आनन्द सबै कुरा लुटिन्छ। तर जब एउटा भाइले गल्ती गर्छ, एउटा भाइ जब चुक्छ, त्यति बेला अरूले चाहिँ के गर्नु पर्यो? आत्मिकले चाहिँ एकदमै नम्रतामा, नम्रता भनेको मिकनेसमा भनेको छ, एकदमै आत्माको नम्रतामा भनेको छ, त्यो प्रकारले हामीले चाहिँ व्यवहार गर्नुपर्दछ। हो? अनि यो गल्ती चाहिँ यस्तो गल्ती गर्दाखेरि मात्रै, त्यस्तो गल्ती गर्दाखेरि मात्रै, यस्तो गर्दाखेरि चाहिँ होइन भनेर यहाँनिर केही बताइएको छैन। उसले जे गल्ती गरे तापनि उसलाई हामीले के गर्नु पर्यो? अरूको जिम्मेवार र दायित्व चाहिँ के हो भन्दाखेरि let him restore, उसलाई चाहिँ हामीले रेस्टोर गर्नुपर्छ, उसलाई चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्छ। अथवा नेपालीबाट अझ रेस्टोर भन्ने शब्दलाई के भनिन्छ ब्रदर? एक्ज्याक्टली चाहिँ पुनर्निर्माण अथवा उसलाई फेरि बनाउने, होइन, गर्ने काम चाहिँ उसले अरूले गर्नुपर्छ भन्ने कुरा यहाँनिर। अनि यहाँनिर 2 के छ भने bear ye one another's burden भनेको नि यही हो, एउटाले अर्कोको भारलाई उचाल अथवा बोक, हैन? So and so fulfill the law of Christ. अनि त्यो चाहिँ के रहेछ? ख्रीष्टको व्यवस्थालाई पुरा गर्नु। जब एउटाले गल्ती गर्छ त्यति बेला उसको गल्तीलाई चाहिँ नम्रतामा, आत्मा र नम्रतामा जब व्यवहार गरिन्छ त्यति बेला चाहिँ हामीले के गरिरहेको हुन्छ भन्दाखेरि we are fulfilling the law of Christ. ख्रीष्टको व्यवस्थालाई चाहिँ हामीले पुरा गरिरहेको हुन्छौँ। किन भन्दाखेरि किनभने ख्रीष्टको मन त्यस्तै थियो, होइन? प्रभु येशू ख्रीष्टको सोचाइ त्यस्तै थियो। जब त्यो कुरा हामी पुरा गर्छौँ त्यति बेला चाहिँ हामी के गरिरहेको हुन्छौँ भन्दाखेरि उहाँको व्यवस्थालाई पुरा गरिरहेको हुन्छौँ। अनि त्यसले गर्दाखेरि आजको दिनमा हामीले एउटा भाइले गल्ती गरे भने आफू पनि त्यति बेला टेम्पटेड हुनु हुँदैन, आफू पनि त्यति बेला चुक्नु हुँदैन, तर आफू चाहिँ एउटा आत्मा र नम्रतामा भएर त्यो कुरालाई मिलाउने, त्यो कुरालाई पुनर्निर्माण गर्ने बन्नुपर्छ। अनि उसले चाहिँ अनि के गर्छ भन्दाखेरि एउटाले अर्काको भारलाई उचालिरहेको हुन्छौँ र यसरी ख्रीष्टको व्यवस्थालाई हामी पुरा गरिरहेको हुन्छौँ। अनि यहाँनिर 3 के लेखेको छ भन्दाखेरि for if a man think himself to be something, यदि कसैले आफू चाहिँ म चाहिँ केही हुँ भनेर सोच्छ भनेदेखि when he is nothing he deceive himself. त्यति बेला जसले पनि गल्ती गरेको मान्छेले नि सोच्नु सक्छ, अथवा गल्ती नगर्नेले उसले आत्मा र नम्रतामा चाहिँ मिलाउनु नचाहेर उसले पनि सोचेको हुनसक्छ I am something, म चाहिँ केही हो, उसले गरेको गल्ती जेसुकै गरेर आओस् न, उसले गरेको हो, उसले बनाउँछ, उसले जेसुकै गरोस् म जान्दिनँ हो, उसले गरेको उसले भत्काएको उसले नै त्यसलाई निर्माण गर्नुपर्छ, म केही जान्दिनँ भनेर हामी गर्छौँ अरे। त्यति बेला त्यस्तो अवस्था हाम्रो बिचमा आयो भने इफ गलाती 6:3 हामी पढ्दैछौँ, if a man think himself to be something when he is nothing, मान्छेले आफूलाई म चाहिँ केही हो भनेर सोच्छ अरे, तर ऊ केही पनि जब ऊ चाहिँ केही नभएको अवस्थामा म चाहिँ केही हो भनेर भन्छ हो, त्यति बेला चाहिँ उसले चाहिँ के गर्दैछ भने he deceived himself, ऊ आफैले आफैलाई धोका दिइरहेको छ अरे। अनि हामीले प्रिय विश्वासीहरू, हामीले कतिचोटि आफैलाई धोका दिइरहेको हुन्छौँ, किनभने मैले चाहिँ सोचिरहेको छु I am something, तर पावलले के भन्छ I am nothing भनेर भन्छ पावलले, but Christ live it in me, म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर भन्छ। अनि ख्रीष्टको मन चाहिँ के थियो भन्दाखेरि मान्छेले कतिले भन्ने गर्छन् ख्रीष्टको मन चाहिँ यस्तो थियो, उहाँ चाहिँ एरुसलेमको मन्दिरमा जानुभयो, उहाँले मन्दिरलाई बाङबुङ भत्काउनु भयो, त्यहाँनिर टेबलहरू फन्साउनु भयो, हामी पनि त्यस्तो गर्नुपर्छ, हामी पनि त्यस्तो प्रकारको गर्नुपर्छ भनेर त्यो कुरालाई मान्छेले कपी गरिरहेको मैले कोही बेला सुनिरहेको थिएँ। तर प्रभु येशू ख्रीष्टले त्यो किन गर्नुभयो? अन्त हामीले पनि त्यस्तै हुनुपर्छ, ख्रीष्टको मन पनि त्यस्तै थियो, उहाँले बाङ बाङ बुङ गर्नुभएको थियो, हामी पनि त्यसो गर्छौँ भनेर हामीले त्यसरी सोचिरहेको हुन्छौँ। त्यो चाहिँ हामीले एकदम आफूलाई धोका दिइरहेको हौँ। प्रभुले हामीलाई त्यो गर्नु भनेर भन्नुभएको होइन, तर उहाँको मात्रै राइट थियो त्यहाँनिर त्यो घरमा त्यहाँनिर के गर्नुभएको भन्दाखेरि त्यसको पनि हामीलाई के पाठ त सिकाइरहनु भएको छ, तर हामीलाई त्यो बुझ्नु गाह्रो परेर हामीले चाहिँ डाइरेक्ट त्यसै गर्नु चाहिरहेको हुन्छौँ, तर त्यस्तो होइन वास्तवमा, होइन? प्रभुले चाहिँ आफ्नो घर त्यहाँनिर सफा गर्नुहुँदै थियो, होइन? आजको दिनमा हामीले पनि खराब कुरालाई चाहिँ निकाल्नुपर्छ, हो। त्यहाँनिर एउटा भनौँ त्यहाँनिर गल्ती र त्रुटिहरूलाई चाहिँ निकाल्ने, तर दाजुभाइहरूलाई निकाल्ने, दिदीबहिनीहरूलाई निकाल्ने काम हामीले गर्नु हुँदैन त्यहाँनिर भन्नु प्रभुले त्यहाँनिर त्यस्तो केही पाठ सिकाउनु भएको हो। But every man prove his own work, तर सबै मान्छेले आफ्नो कामलाई चाहिँ प्रमाण गरोस् अरे, म के गर्दैछु, म कस्तो छु भनेर प्रमाण गरोस् अरे। And when they shall he rejoicing in himself alone and not in another. अनि जब यस्तो हुन्छ उसले चाहिँ के गर्छ भने आफैसँग ऊ एकदमै एक्लैको आनन्द मनाउँछ अरे, अनि अरूसँग चाहिँ मनाउँदैन अरे। 4 कसरी नेपालीमा लेखेको छ सुनाइदिनु त कैलाश।
प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
सबै प्रत्येकले चाहिँ आफ्नो कामलाई जाँच गरोस्, अनि मात्र उसले अरूसँग तुलना नगरिकन आफै गर्व गर्न सक्छ अरे। यो कुरा अति नै महत्त्वपूर्ण हो, हैन? Let him that is teach in the word communicate unto him that teaches in all good things. उसलाई चाहिँ छमा पनि नेपालीमा दाजु।
वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
वचनको शिक्षा पाउने हरेकले चाहिँ असल वचन नै बाँडचुँड गर्नुपर्छ भन्ने कुरा यहाँनिर बतायो, हैन? अनि यो चाहिँ के हो भन्दाखेरि असल चाहिँ हाम्रो जीवनबाट कति बेला असल निक्लिन्छ भन्दाखेरि जहिले पनि असल, जहिले पनि हाम्रो जीवन चाहिँ एउटा असल कुराको स्रोत हो। यहाँबाट असल कुराहरू बगी निस्किरहन्छ, बगी निस्किरहन्छ, खराब कहिले निक्लिँदैन। अरू के अरे यो चाहिँ यस्तो खाले हाम्रो जीवन होइन कि खराबको बदली खराब निकाल्ने, कसैले हामीलाई खराब गरे नि हामीलाई खराब गर्ने होइन, तर हामी चाहिँ एउटा के हो भन्दाखेरि because we are chosen people, हामीहरू चुनिएका जाति हौँ, हामीहरू परमेश्वरको सन्तानहरू हौँ, परमेश्वरको छोराछोरीहरू हौँ, राजकीय परिवार हौँ। र त्यो राजकीय परिवारमा चाहिँ जहिले के हुन्छ भने राम्रो असल क्वालिटीहरू हुन्छ, गुड क्वालिटीहरू हुन्छ। र ऊ कुनै पनि ऋतुले उसले आफ्नो क्वालिटीलाई घटाउँदैन, हैन? अनि उसले जहिले पनि असल गर्नु ऊ कहिले थाक्दैन, चाहे अरूले उसलाई जति खराब गरेको होस्, अरूले चाहे उसलाई जति पनि नराम्रो गरेको होस्, हैन? अनि यहाँनिर के भनेको छ, यो कुरा हामीले सधैँ जानेको, साथमा परमेश्वरको ठट्टा हुने छैन।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ।
जे रोप्छ त्यसको कटनी गर्नेछ, यो कुरा हामीले धेरैचोटि पढिरहेको छौँ। अनि यहाँनिर मान्छेले जे रोप्छ त्यसको कटनी गर्छ भनेर भन्छ। अनि तल हामीले 9मा पढ्यौँ भने let not be weary in well doing, in due season shall be reaped. यहाँनिर के भनेको छ भनेदेखि असल गर्नुको निम्ति चाहिँ के गर अरे दाजु 9मा?
भलाइ गर्ने काममा हामी नथाकौँ,
नथाकौँ भलाइ गर्ने काममा।
किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
यहाँ के भन्यो, भलाइ गर्ने काममा चाहिँ हामी कहिले नथाकौँ अरे। चाहे अर्कोले हामीलाई अभलाइ गरोस्, अर्कोले हामीलाई नराम्रो गरोस्, अर्कोले हामीलाई नठिक प्रकारको व्यवहार गरोस्, त्यसमा कहिले नथाक्नु अरे र पनि वाक्क नहुनु। मैले मात्रै कति चाहिँ राम्रो गर्नु, उनीहरूले चाहिँ मलाई कहिले राम्रो गर्दैन, उसले चाहिँ मलाई कहिले एउटै हेल्प पनि गर्नु चाहँदैन, उसले चाहिँ मलाई कहिले एउटा केही पनि सहयोग गर्नु चाहँदैन, खालि मैले मात्रै जहिले गरिरहनु पर्ने, मैले मात्रै गरिरहनु पर्ने, मैले ऋण खाएको छु र यसको भन्ने हाम्रोमा होला। त्यो चाहिँ के हो, थाकेको नि त। अब भलाइ गर्दा गर्दा हामी गल्यौँ, अब कति गर्नु, मैले मात्रै एक करोड गरे गरेँ। अनि त्यसले गर्दाखेरि प्रभुको वचन भन्यो कहिले नथाक भलाइ गर्नु लागि। भलाइ गर्नु हामी कहिले थाक्नु हुँदैन, असल काम गर्नु अथवा ठिक भएर जिउनु हामी कहिले थाक्नु हुँदैन। अनि त्यसले गर्दाखेरि यहाँ माथि के भन्यो भनेदेखि जब एउटाले गल्ती गर्छ त्यति बेला आत्मिकहरू चाहिँ हामीले पनि उसलाई के गर्नु पर्यो, आत्मा र नम्रताको आत्मामा उसलाई फेरि रेस्टोर गर्नु पर्यो अरे। तर त्यति बेला आफै पनि त्यसमा हामी परीक्षामा पर्नु हुँदैन। किन भन्दाखेरि हामी ए मैले यसलाई त मैले कति गरेको गरेको अब भयो, अब सक्दिनँ, अब लिमिट सक्यो। लिमिट हुन्छ र प्रभुले दिनुभएको कुराको कुनै लिमिट छैन। भलाइ गर्ने कुरामा, अनुग्रह गर्ने कुरामा लिमिट छैन, क्षमा गर्ने कुरामा लिमिट छैन। अनलिमिटेड हामीले गर्नुपर्दछ त्यो कुराहरू। यसैले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कहिले पनि भलाइ गर्ने कुरामा थाक्नु हुँदैन, कसैलाई दिने कुरामा थाक्नु हुँदैन, हो, कसैलाई सहयोग गर्ने कुरामा हामी थाक्नु हुँदैन, हो। अनि मैले मात्रै दिइरहेको छु, उसले त कहिल्यै दिँदैन भन्ने कुरा हामीले कहिल्यै लिनु हुँदैन, हो। तर हामीले सधैँभरि भलाइ गर्नु लागि चाहिँ तयारी हुनुपर्छ। यसमरालाई मैले कति दिएँ तर उसले मलाई कहिले एक रुपियाँ पनि दिँदैन। उसलाई मैले कति क्याम्पमा हुँदा नि हेल्प गरेको थिएँ, उसको घरमा के अरे चामल नहुँदाखेरि मैले चामल कति दिएको थिएँ, अहिले पनि दिइरहनुपर्छ, अहिलेसम्म मलाई एउटै गरेको छैन भनेर हामी थाक्छौँ अरे। हामी मानिस जातिहरू चाहिँ अब हरेस खान्छौँ, कति गर्नु कति गर्नु। अनि फेरि कोही बेला त त्यस्तो पनि भइरहेको हुन्छ, कति गर्दाखेरि उसले एक दिन thank you पनि भनेको छैन हौ मलाई त, धन्यवाद पनि भनेको छैन, कति गर्नु, तर पनि तिमीहरू हामीहरू के गर्नुमा थाक्नै हुँदैन, थाक्नै हुँदैन। अनि कोही बेला उसलाई हामीले राम्रो गरिरहेको छौँ, तर उसले चाहिँ गएर अर्कोसँग कुरा सुनाइन्छ, यो चाहिँ नराम्रो भन्दै उता के भन्छ कुरा गर्छ हाम्रो। अनि उसलाई म यति राम्रो गर्छु तर उसले मलाई खालि मलाई नराम्रै मात्रै सोच्ने, मलाई नराम्रै मात्रै सोच्ने, पख यसलाई पनि भन्ने, त्यस्तो पनि हाम्रोमा हुनु हुँदैन। जति उसले जेसुकै गरोस्, तर प्रभुले हामीलाई दिनुभएको मन के हो भन्दाखेरि भलाइ गर्नु हामी कहिल्यै थाक्नु भएन, गरिरहनु पर्यो, गरिरहनु पर्यो, गरिरहनु पर्यो, होइन? अनि त्यहाँनिर प्रभुको वचनले भन्छ कहिले नथाक्नु। अनि किनभनेदेखि नथाक्दाखेरि चाहिँ यस्तो गर्नाले चाहिँ के हुन्छ अरे भाइ, त्यसको ऋतुमा होइन दाजु उसले कटनी गर्नेछ भनेर भन्छ। For in due season we shall reap, अनि त्यसको कटनी गर्नेछौँ, त्यसको फल पाउनेछौँ हामी। प्रभुले भन्नुहुन्छ हेर सबैको काम अनुसारको दिने इनाम मसित छ, होइन? प्रभुले हामीलाई इनाम दिनुहुन्छ। As we have therefore opportunity, यसकारण हाम्रोमा सौभाग्यहरू छ, let us do good unto all men. Unto all men भनेको छ। यसै कारणले गर्दाखेरि सबै मानिसहरूसँग असल व्यवहार गरौँ, specially unto them who are of the house of faith. विशेष गरिकन विश्वासको घरानामा भएकोहरूसँग चाहिँ हामीले एकदमै राम्रो व्यवहार गर्नुपर्छ। हाम्रो कारणले गर्दाखेरि, मेरो कारणले गर्दाखेरि, मेरो जीवनले गर्दाखेरि कसैको विश्वास टुङ्गिनु भएन, कसैको विश्वास टुक्रिनु भएन, बिग्रिनु भएन। विगत दिनमा त्यस्तो हाम्रो जीवनबाट कतिचोटि यस्तो घटनाहरू भएको छ कि हाम्रो जीवनको कारणले गर्दाखेरि, हामीले कसैलाई ठोक्कर दिएकोले गर्दाखेरि, हामीले कसैलाई चोट लगाएको कारणले गर्दाखेरि कतिजना ब्याकस्लाइड भएर, कतिजना कस्तो कस्तो भएर कता कता सङ्गतिमा कता कता पुगे। त्यस्तो हुनु हुँदैन अरे। यो अन्तिममा पढिदिनुहोस् दाजु।
यसकारण मौका पाएअनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
यहाँनिर के भनेको छ? मौका पाए। As we have therefore opportunity भनेर भनिन्छ। यस्तो अपर्च्युनिटी अथवा यस्तो मौका चाहिँ सबैले पाउँदैन, तर प्रभु यीशु ख्रीष्टमा हामीले के मौका पाएका छौँ भन्दाखेरि let us do good to all men, सबै मान्छेहरूसँग। तर विशेष गरिकन चाहिँ कोसँग गर्नु पर्यो? विश्वासको परिवारसँग। उसको गल्ती होस्, ऊ कमजोरी होस्, ऊ जस्तो होस्, तर हामी चाहिँ के गर्नु पर्यो? भलाइ गर्नु हामी थाक्नु भएन, उसलाई हामीले रेस्टोर गर्नु थाक्नु भएन। र त्यो मन चाहिँ प्रभुको मन हो र त्यो मनलाई हामी सधैँ धारण गर्न सकौँ। र यसरी एउटाले अर्कोको भारलाई उठाएर ख्रीष्टको प्रेमलाई एकअर्कामा बाँडचुँड गर्न सकौँ भन्ने कुरा चाहिँ आजको यो खण्डबाट हामी सिक्छौँ।